हाम्रो भोट चाहिँ खेरो नजाओस्। भोलि चाहिँ गभर्मेन्ट जो छ उसैले त दिने हो। अब गभर्मेन्ट जसको छैन त्यहाँनिर हाम्रो भोट खर्च गरेर हामीले त पाउने त केही होइन। अब भनौँ प्रतिवाद गरेर वा तपाईँलाई उसलाई उनै गरेर पनि हामीले केही खुत्याउने त होइन। हामीले डाक्टर हिमन्त विश्व शर्माज्यूको नेतृत्वमा जुन प्रकारको अहिले हामीले तपाईँले यदि मलाई सोध्नुभयो भने तपाईँले म प्राय पार्टी भनेर म भन्दिनँ, तर डाक्टर हिमन्त विश्व शर्माज्यूको सरकारले जुन प्रकारले हामीलाई सहृदयता देखाएर गोर्खाहरूलाई अधिकार दिने क्रममा र एलायन्स पार्टी भएको हुनाले युपिपिएलले पनि र प्रमोद बोडोज्यूले नै शान्ति बहालीको लागि जति काम गर्नुभयो वा गर्नु भइरहेको छ र प्रतिश्रुतिबद्ध हुनुभएको छ जमिन अधिकार दिनुको लागि, हाम्रो माने भनौँ भूमि अधिकार दिनुको लागि पनि, र त्यसरी नै उहाँले एनओसी दिएकोमा हामी कृतज्ञता ज्ञापन गर्दछौँ। त्यो चाहिँ हामीले भन्न खोजेको। हामी असम गोर्खा सम्मेलन सत्ता प्रो गभर्मेन्ट हो, हामी प्रो दल होइन, प्रो गभर्मेन्ट हो। डाक्टर हिमन्त विश्व शर्मा र उहाँको एलायन्स गभर्मेन्टप्रति हाम्रो सकारात्मक दृष्टिकोण छ र हामी सबैलाई त्यही हाम्रो भोट चाहिँ खेरो नजाओस्। भोलि चाहिँ गभर्मेन्ट जो छ उसैले त दिने हो। अब गभर्मेन्ट जसको छैन त्यहाँनिर हाम्रो भोट खर्च गरेर हामीले त पाउने त केही होइन। भन्नुको अर्थ त यो भनेको हामीले जहाँ, किनभने हामी यस्तो यस्तो ठाउँमा पनि छैनौँ, हामीले तपाईँको कसैलाई तपाईँको अब भनौँ प्रतिवाद गरेर वा तपाईँलाई उसलाई उनै गरेर पनि हामीले केही खुत्याउने त होइन। त्यस्तो खालको परिवेश हाम्रो छैन र हामीले मिलेर जब काम गर्नुपर्छ, यति राम्रो परिवेश अहिले अब डाक्टर हिमन्त विश्व शर्माज्यूको नेतृत्वमा भएको छ। तपाईँहरू त अब पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ। अहिले अब अस्ति भर्खरै मैले लिड गरेको थिएँ, अब गोर्खाहरूलाई तपाईँले कसरी भूमि अधिकार दिनुहुन्छ भन्दा उहाँले भन्नुभयो, मैले भने सबैलाई ओबिसी दिनुपर्छ भनेर मैले माग गरेँ, किनभने एसटी एससी ओबिसीले मात्रै वसुन्धरा थ्रीमा पाउने, हामीलाई त थ्री जेनेरेसनको कागज चाहिन्छ भनेर भनिएको छ। त्यसको लागि म केही गर्छु, आदिवासी र तपाईँहरूको लागि केही गर्छु भन्नुभयो। त्यसपछि उहाँले 12 तारिक भेट्यौँ, 14 तारिक उहाँले विधानसभामा भन्नुभयो त्यो गेजेट नोटिफिकेसन भएर निस्किँदैछ। 16 तारिक उहाँले भन्नुभयो যিহেতুকে গোৰ্খাসকল চৰণীয়া পথাৰত গৌচৰণ কৰিছিলে या অত তত গৌচৰণ কৰিছে, তেওঁলোকৰ ষ্ট'ৰেজ ডকুমেণ্ট ষ্ট'ৰেজ নাই, গতিকে তেওঁলোকক থ্ৰী জেনেৰেশ্যনৰ এই ডকুমেণ্ট বিচৰাটো উচিত নহয় আৰু বিচাৰিব নালাগে भनेर अब गेजेट नोटिफिकेसन आउँछ। त्यसपछि एउटा एसओपी बन्छ, माइन्युट बनिसक्यो र त्यस पछाडि हाम्रो धेरै कुराहरू साम्य हुन्छन्, किनभने यो ठुलो उपलब्धि तपाईँले पनि मान्नुहुन्छ, यो त बहुत ठुलो उपलब्धि हो। त्यसरी नै अब डी भोटर सोच्नुहोस्, अब अहिले हामीलाई कुन प्रकारको एउटा सन्देही नागरिकको संज्ञामा हामीलाई लगेको थिए, त्यहाँबाट हामी अहिले मुक्त भएको छौँ। अहिले हाम्रो अलिकति एउटा शानले जिउनुको लागि वा हामी पनि यहाँका तपाईँको हामीमा पनि कुनै दाग छैन भनेको त्यस्तो खालको एउटा मनोभाव वा यो एक प्रकारको गर्वबोध जागेको छ। र यिनै कुराहरूले गर्दाखेरि र प्रत्यक्ष रूपमा बिटिएडीमा धेरै समस्याहरू छन् र बिटिएडीमा समस्या भएको हुँदा मैले बिटिएडी क्षेत्रीय समिति र हाम्रो 5वटा जिल्ला समितिलाई भनेको छु, यो अब हामीले बाहिरको धेरै काम गऱ्यौँ, अब बिटिएडी क्षेत्रीय क्षेत्रमा पनि जति समस्या छन्, भिजिआर पिजिआर, त्यहाँबाट तपाईँको तौजी माटो म्यादीमा लग्ने, फरेस्ट ल्यान्डलाई चाहिँ एफआरसी बनाएर कसरी हामीले ल्याउने, त्यसलाई चाहिँ हामी फरेस्ट डुवेलर भए पनि हामी थ्री जेनेरेसनको कागज देखाउनु पर्नेछ, त्यो चाहिँ हामीले कसरी वान जेनेरेसनमा लग्ने भन्ने विषयहरू छन्। त्यसमा हामीले उच्च उसमा पनि हामीले सोच्दैछौँ। हामी नोभेम्बर डिसेम्बरतिर तपाईँहरूले एउटा राम्रो खबर पाउनुहुन्छ। यति मैले तपाईँलाई अलिक एउटा सङ्केत मात्रै दिएँ।